नमस्कार, म देवकी विष्ट, पेसाले पत्रकार। नेपाललाई त्यसै सतीले सरापेको देश भनेका होइनन् बुढापाखाले। पछिल्लो समयमा महिला तथा बालबालिका मन्त्रालयमा टासी ल्यान्जोमको नाम आइसकेपछि, चर्चामा आएपछि उनलाई टिबेटियन मूलको नागरिक बनाइएको छ। हामी कतिसम्म गिर्न सक्छौँ? टासी ल्यान्जोम हुम्लाको नामखा गाउँमा जन्मिनुभयो। उनको बुवाको थरमा तामाङ छ। तपाईलाई थाहा छ, हुम्लाका बासिन्दाले जो हिमाली क्षेत्रमा बस्दछन् उनीहरूले कहिल्यै पनि आफू नेपाली भएको अनुभूति गर्न पाएका छैनन्। उनीहरूको नुन सुनदेखि हरेक दैनिक उपभोग्य सामग्रीहरू चाइनाको सीमा नाका हिल्सामा निर्भर रहन्छन्। उनीहरूले नुनदेखि सुनसम्म लिनको लागि त्यहाँ जानुपर्छ। हुम्लावासीले फरक थर अर्थात् लामा लेखेकै कारण र ल्याम्जोङ जस्ता फरक थर लेखेकै कारण उनीहरूलाई चीनको सीमा नाकामा प्रवेश गर्न दिइँदैन। नेपालमा भने उनीहरूको फरक थर भएकै कारण नेपाली बन्न दिइँदैन र नेपाली भनेर बस्ने व्यक्तिहरूले भने उनीहरूलाई टिबेटियन मूलका भन्ने गर्दछन्। टासी ल्यान्जोम भनेको जलवायु अभियन्ता हुन्। यदि उनी हुम्लामै जन्मिएर हुम्लामै बसेको भए आज उनी पनि हिमाली जिल्लाको जुन प्रथा रहेको छ, बहुपति प्रथा, उनले पनि त्यो प्रथा भोग्नु पर्थ्यो होला। सायद हामी नेपाली आँसु बेच्ने बानी परिसकेका छौँ र मिडियाकर्मी पनि, केही मिडियाकर्मी पनि आँसु बेच्ने बानी परिसकेका छन्, जसले टासीको आँसु बेच्न खुसी हुन्थ्यो होला, तर उनको अधिकारको कुरा उठाउन सकेका छैनन्। सामाजिक सञ्जालमा त उनका बारेमा उनी विदेशी एजेन्ट भएको समेत आरोप लगाएका छन्। तपाईलाई थाहा छ, तपाईले नेपाल भनेको काठमाडौँ र सहर बजार मात्रै सोच्नु भएको छ। नेपाल काठमाडौँभन्दा पर पनि छ, सुन्दर छ, सुनौलो छ, निश्चल स्थानीय बासिन्दा छन् जसको मन एकदमै सफा छ। कतिलाई त थाहा पनि छैन मेरो देश नेपाल छ, जहाँ काठमाडौँका मानिसहरूले उनीलाई नेपाली हुनु र नेपाली हो होइन भनेर अनुहार हेरेकै भरमा छुट्याउने गर्दछन्। सायद टासी नामखामै बसेर बहुपति प्रथाको शिकार भएर त्यही गाउँमा खुम्चिएर बसेको भए आज धेरै मिडियाकर्मीहरू बहुपति प्रथाका बारेमा उनीलाई आफ्नो अनुभव सोध्थे होला। तर आज उनी सशक्त भएर देशको नेतृत्व तहमा महिला तथा बालबालिका मन्त्रालयका लागि सिफारिस गरियो भन्ने सुनेकै कारण तपाई हाम्रो आँखामा बिजाउनु भयो। एउटा मधेसमा जन्मेको कालो वर्णको मानिस तपाईका लागि भारतीय हुन्छ। हिमाली जिल्लामा जन्मेको चिम्सा आँखा भएको मानिस टिबेटियन हुन्छ। यदि ती मानिसहरू नै तपाईका प्रमुख पार्टीहरूका कार्यकर्ता र सभासद अथवा कुनै तहमा आयो भने त्यही व्यक्ति समावेशी हुन्छन्। तर जेनजी समूहले जुन सुशीला कार्कीलाई प्रधानमन्त्रीको नेतृत्व हस्तान्तरण गरेका छन् केही समयको लागि, त्यो सरकारमा त्यस्ता निष्पक्ष व्यक्ति जाने बित्तिकै तपाईहरूका लागि उनी विदेशी एजेन्ट भइन्। हो, उनलाई गैर सरकारी संस्थाले एउटा नेतृत्व तहसम्म पुर्याएको छ, उनलाई बोल्न सिकाएको छ। जहाँ हाम्रो सरकार जान सकेको छैन ती गाउँ कुना कन्दरामा गैर सरकारी संस्थाहरू पुगेका छन्, उनीहरूलाई बोल्न सिकाएका छन्, के गलत के सही भन्न बुझ्न सक्ने बनाएका छन्। लामो समयदेखि बहुपति प्रथामा रहिरहेका त्यहाँका महिलाहरूलाई जागरुक गराएका छन्। तपाईहरू पनि मानिस हो, तपाईले पनि मानिसको जस्तो अनुभूति गर्न पाउनुपर्छ भनेर सिकाएको छ। आज टासी हुम्लाको नामखामै बसेर यदि उनी बहुपति प्रथा अथवा त्यहीको भारी बोकेर बसेको भए तपाईँका लागि उनी टिबेटियन हुने थिएनन्। आज ती युवती देशको नेतृत्व तहमा केही गर्छु भनेर कसैले उहाँको नाम सिफारिस गरेकै कारण तपाईँहरूले उहाँलाई टिबेटियन बनाउनु भयो। आज म यति किन भनिरहेको छु भने म हुम्लाको लिमी लाप्चा नाम्खादेखि कर्णालीको खोजसम्म एक महिना हिँडेर यात्रा गरेको थिएँ, रिपोर्टिङ गरेको थिएँ। ती नाम्खाका बासिन्दा, लिमी लाप्चाका बासिन्दाहरूसँग बसेर केही कुरा बुझ्ने अवसर पाएको थिएँ। उनीहरूको भावनासँग नजिक भएको थिएँ। कतिले भन्दै थिए नेपाल भन्ने देशभन्दा नजिक चीन छ, चीनबाट नै हामीले आफ्नो दैनिक उपभोग्य सामग्री ल्याउने गर्छौँ। लामा लेखेकै कारण चाइनाको बर्डरमा समेत उनीहरूलाई प्रवेशमा कडाइ गरिन्छ। लामा, ल्याङजोम लगायतका फरक थर भएकै कारण नेपालमा टिबेटियन भनिन्छ। यदि उनी टिबेटियन नागरिक हुन् भने उनका बुवा, उनका हजुरबुवा कसरी नेपाली भए? यदि उनी टिबेटियन हुन् भने हुम्ला जिल्लाका हिमाली भेगका सम्पूर्ण नागरिक पनि त टिबेटियन हुन्। नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी, रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टीमा भोट हाल्दा उनी टिबेटियन हुँदैनन्। जब केही गर्न खोज्छन् तब टिबेटियन बनाइन्छन्। नेपाली नागरिक हुँ भन्नको लागि पनि तपाईँको अनुमति माग्ने हो। नेपालमा विधिको शासन छ र विधिको शासन हुनुपर्छ। त्यो विधिको शासनले प्रमाणित गरिसकेपछि उनीलाई तपाईँले कसरी टिबेटियन भन्नुभयो? आज म केही गर्छु भनेर एउटा महिला अथवा सफल नेतृत्व दिन सक्छिन् भने तपाईँले उनीलाई टिबेटियन नागरिक बनाइदिने? सायद त्यसैले भनेको होला बुढापाखाले, नेपाल सतीले सरापेको देश हो,